आजबाट एमसीसी विरुद्ध एकैसाथ उत्रिए 6 कम्युनिस्ट पार्टी। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघाती सम्झौता तुरुन्तै खारेज गर भन्दै 6 दलको निकै ठुलो आन्दोलन। केन्द्रीय कमिटी बैठकअघि प्रचण्ड आन्तरिक छलफलमा जनार्दनलाई महासचिव बनाउने पूर्ण रूपमा तयारी। चुनावी गतिविधिमा यसरी क्रियाशील बन्दैछन् दलहरू। प्रचण्डलाई दुई जिब्रे भन्नेलाई रामनारायण बिडारीको कडा जवाब, गठबन्धन नटुट्ने दावी। प्रधानमन्त्री देउबाको आज एमसीसी टेबल गर्ने सपना अपुरो। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मको लागि स्थगित। सभामुख सापकोटा भन्छन्, बरु म मर्न तयार छु, एमसीसी कुनै पनि हालतमा पास गर्न दिन्न। विद्यार्थीहरूलाई निकै खुसीको खबर। कोरोनाका कारण बन्द भएका विद्यालयहरू फागुन 1 गतेबाट देशभरका विद्यालय सञ्चालन गर्ने शिक्षा मन्त्रालयको निर्णय। अब भौतिक रूपमै पठन पाठन गर्न पाउने। एसईको परीक्षा कति गते वैशाखबाट हुँदैछ, सम्पूर्ण जानकारी कार्यतालिका आयो। अब विदेश जानेहरूको लागि नयाँ नियम लागू। विदेश जान ठगिएको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा। चुनाव नारा मात्रै बन्द गर्दै दाङको एयरपोर्ट स्तरोन्नति शून्य। चोरी भएका मोटरसाइकल धनीलाई फिर्ता। डम्बर हत्या प्रकरण 2 जना कारागार चलान। क्राइम ब्रान्चको व्यक्ति हुँ भन्दै झुक्काएर मोटरसाइकल चोर्ने एकजना पक्राउ। फाल्गुनन्द एयरपोर्टमा नेपाल एयरलाइन्सको जहाज सफल अवतरण। छोराको उपचारमा सघाउन गरिब परिवारको अपिल। घाँस काट्न जाँदा भिरबाट लडेर एक महिलाको मृत्यु। पर्यटकीय स्थल टोड्केमा हाई अल्टिच्युड खेल मैदान बनाउन सुरु। गाउँघरबाट हटाउन थाले ढिकी छातो। म्यान पावर वर्गीकरण सरकार र व्यवसायी दुई ध्रुवमा। एमसीसी विरोध गर्दै माइती घरदेखि सिंहदरबारसम्म बालुवाटार पुरै घेराउ। देउवा चोर देश चोर भन्दै संयुक्त रूपमा आन्दोलन। न्याय पाउन नसकेको निहारको गुनासो। वैदेशिक रोजगार सुधारको अभियानबाट पछि हट्दैछन् श्रम मन्त्री। व्यक्ति हत्या अभियुक्त सभामुख सापकोटालाई महाअभियोग लगाएर हटाउन माग। एमसीसी परियोजना कुनै पनि हालतमा पास गर्न नदिने भएपछि सभामुख सापकोटालाई महाअभियोग लगाउने तयारी। भर्खरै आयो निकै दुःखद खबर। उडिरहेको जहाज 81 दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु। अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 9 लाख नाग्यो। र नेपाली सेनाले चाल्यो यस्तो कदम। एमसीसी तुरुन्तै खारेज गर्न देउवा सरकारसँग माग नगरे जे पनि हुन सक्ने। सुनचाँदीको मूल्य फेरि वृद्धि। तोलाको कति पुग्यो त सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ, यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्, यदि नयाँ हुनुहुन्छ भने नयाँ हो है भनेर कमेन्ट गर्नुहोस्, ताकि नयाँ नयाँ अपडेट हामी तपाईँहरूमाझ यसै गरी दिइरहनेछौँ। दर्शकवृन्द, पछिल्लो समयमा एमसीसीले निकै चर्चा पाएको छ। आजबाट संयुक्त रूपमा 6 दलहरूले एमसीसीको विरोध प्रदर्शन गरेका छन्। के एमसीसी नेपालको राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ त्यो कमेन्ट गर्नुहोला। र यदि देशभरबाट विरोध प्रदर्शन भइरहँदा पनि आखिर किन देउवा सरकारले एमसीसी पास गर्न चाहन्छन् त? यदि राष्ट्रहित नै छैन भने आखिर नेपाल सरकारले एमसीसी पास गर्न किन चाहन्छ, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विरोधमा विभिन्न 8वटा पार्टीले प्रदर्शन गरेका छन्। उक्त सम्झौता राष्ट्रघाती रहेको भन्दै उनीहरूले संसदबाट अनुमोदन नगर्न खबरदारी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी केन्द्र समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाले गरेको प्रदर्शनका सहभागीले एमसीसी सम्झौता अनुमोदन हुन नहुने आशयका साथ विभिन्न प्लेट कार्ड बनाएर ब्यानर बोकेका छन्। काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शनपछि कोटसभामा आयोजना गरिएको छ। कोटसभामा यो विरोध कार्यक्रम आयोजना गर्ने राजनीतिक दलका नेताहरूले सम्बोधन गरेका छन्। पछिल्लो समयमा कोरोना संक्रमण बढेको भन्दै सरकारले लकडाउन गरेको थियो। लकडाउन खुल्न साथ एमसीसीको विरोध प्रदर्शन पूर्ण रूपमा सुरु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच आज बुधबार छलफल भएको छ। समसामयिक राजनीतिक विषयमा प्रचण्डसँग छलफल गर्न नेपाल बिहान खुमलटार पुगेका थिए। उनीहरूबीच एमसीसी गठबन्धन र कर्णाली मन्त्रीपरिषद विस्तारबारे छलफल भएको बताइएको छ। सत्ता गठबन्धनमा एमसीसीको विषयलाई लिएर विवाद सिर्जना भएको छ। नेपाली काङ्ग्रेसले एमसीसी पास गर्नुपर्ने भनेको छ भने नेकपा माओवादी केन्द्र र नेकपा यस बिना संशोधन एमसीसी पास हुन नहुने अडानमा उभिएका छन्। यही एमसीसीको विषयलाई लिएर गठबन्धन सरकार धर्मर भएको छ, फुटको सङ्घारमा पुगेको छ। तर उता भने प्रधानमन्त्री देउबा गठबन्धन फुटे पनि फुटोस् तर एमसीसी कुनै पनि हालतमा पास गर्ने पक्षमा उभिएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउबाले संसदमा एमसीसी पेश गर्न छलफल गरिरहेका बेला बुधबार आज 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित भएको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले संसद बैठक सार्ने मनसाय व्यक्त गरेका बेला प्रधानमन्त्री आफैले सभामुखलाई बैठक सार्न आग्रह गरेपछि फागुन 2 गतेसम्म बैठक स्थगित भएको हो। सभामुख अग्निप्रसाद सापकोटा माओवादी र नेकपा यस पार्टीले जे चाहेको हो त्यही भयो, एक सांसदले भने। उनका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवासँगको सल्लाहपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई फोन गरेर बुधबार दिउँसो 1 बजेका लागि बोलाएको बैठक सार्न आग्रह गरेका हुन्। यसअघि 22 पुस, 28 पुस, 3 माघ र 16 माघ बस्ने भनिएको बैठक पनि सूचना टाँसेर स्थगन गरिएको थियो। यसअघि बैठक स्थगित गरेपछि प्रधानमन्त्री देउबा र सभामुख सापकोटाबीच सम्बन्ध बिग्रिएको हो। माओवादी र नेकपा एस पार्टीको निर्देशनमा संसद स्थगित गरिएको भन्दै सभामुखले आलोचना गरेका थिए। संसद सचिवालयका अनुसार सभामुख सापकोटाले बैठक स्थगनको सूचना जारी गर्न निर्देशन दिइसकेका छन्। संसद सचिवालयले सूचना जारी गरेर अर्को बैठक फागुन 2 गतेका लागि बोलाउने तयारी भएको छ भने फागुन 2 गते नै एमसीसी टेबल हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको हरिवन स्थित इलाका प्रहरी कार्यालयले विभिन्न स्थानबाट हराएका मध्ये 6वटा मोटरसाइकल फेला पारी आज बुधबार सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। हस्तान्तरण गरिएका सबै पल्सर मोटरसाइकल रहेका छन्। आज हस्तान्तरण गरिएको 6वटा मोटरसाइकल समेत गरी यस कार्यालयले अहिलेसम्म 15वटा मोटरसाइकल धनीलाई जिम्मा लगाइसकेको इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक भूपेन्द्र गिरीले जानकारी दिए। त्यस्तै उता भने धनुषामा क्राइम ब्रान्चको व्यक्ति हुँ भन्दै झुक्काएर मोटरसाइकल चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 19 थुमौनी बस्ने 19 वर्षीय टीका यादव रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको हो। टीकाले आफू क्राइम ब्रान्चको व्यक्ति हुँ भन्दै मोटरसाइकलको बिलबुक निकाल्न लगाई हेरेर यो मोटरसाइकल चोरीको हो, यसलाई अनुसन्धान गर्न जिल्लामा चेक जाँचको लागि लानुपर्छ भन्दै झुक्काएर डर तिरास देखाई प्रदेश 202005 प 59 नम्बरको मोटरसाइकल र बुलबुक लगेको जिल्ला प्रहरी कार्यालय स्रोतले जानकारी दिएको छ। त्यसैगरी उता भने सङ्खुवासभाको दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिका जाने सडक हिमपातले अवरुद्ध भएको छ। हिमपातका कारण माघ 19 गतेदेखि भोटखोला जाने सडक अवरुद्ध भएको भोटखोला गाउँपालिकाका कार्यालयका निमित्त प्रमुख प्रशासकीय अधिकृत फुर्पु भोटेले जानकारी दिएका छन्। प्रशासकीय अधिकृत भोटेका अनुसार हिमपातले सडक अवरुद्ध भएपछि भोटखोलाको किमान्थाका, रिदाक, छुमसुर, थुमदलाक लगायत गाउँमा खाद्यान्न सङ्कट भएको छ। 4 फिटसम्म हिउँ परेकाले सडक अवरुद्ध भएको छ। भोटखोला 1 को किमथानकामा 136 घर, वडा नम्बर 2 को थुदाममा 16 घर, रिदाकका 77 घर र छुमसुरका 22 घर परिवारका लागि खाद्यान्न सङ्कट भएको बताएका छन्। खाद्यान्न सङ्कट भएका 231 घर परिवारका लागि तत्काल खाद्यान्न उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय सङ्खुवासभा र गृह मन्त्रालयमा समेत पत्रचार गरिसकेको भोटेले जानकारी दिएका हुन्। हिमपातले जनजीवन कष्टकर भई तत्काल खाद्यान्न ढुवानी गर्न नसकिने उनको भनाइरहेको छ। गाउँपालिकाले एक महिनाका लागि चामल, पिठो, तेल, दाल लगायत खाद्यान्न सामग्री हेलिकप्टरबाट ढुवानीका लागि जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई पत्रचार गरिसकेको उनले बताएका छन्। लगातारको हिमपातले सदरमुकाम खादबारी आउने र चीनतर्फ जाने दुवै सडक अवरुद्ध भएका छन्।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले चालु शैक्षिक सत्र चैत्र मसन्तामा सकेर 2079 को नयाँ सत्र आगामी वैशाखमा थाल्ने तयारी गरेको थियो। तर चैत्रसम्म पुरै पाठ्यक्रम पढाएर नसकिने भएकाले वैशाखमा नभएर जेठमा नयाँ सत्र थाल्न शिक्षकहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोनाका कारण गएको छठ पर्वपछि मात्र भौतिक उपस्थितिमा देशभरिका स्कुलमा अध्यापन भएको थियो। त्यसैले पनि पठन पाठनमा थप समस्या भएको छ। संस्कृति माध्यमिक विद्यालय रानी पोखरीका प्रधानाध्यापक शिवराज अधिकारी चैतसम्म पाठ्यक्रम नसकिने बताएका छन्। उनले भने अहिले पनि कोरोनाका कारण विद्यालय बन्द छन्। अनलाइनबाट पढाए पनि वैशाखसम्ममा कोर्स सकिँदैन। त्यसैले वैशाखसम्म पढाएर जेठबाट नयाँ शैक्षिक सत्र थाल्दा अत्यन्तै उत्तम हुन्छ। उनका अनुसार भानु मावि दरबार हाई स्कुल र रानीपोखरी संस्कृति माविले हालसम्म 65% कोर्स मात्रै अध्यापन गराएको छ। सरकारले 2078 को चालु शैक्षिक सत्र असार 1 देखि चैत्र मसन्तासम्म कायम गरेको थियो, तर कोरोनाका कारण पठन पाठन भने प्रभावित भएको छ। दर्शकबिन, त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले देशभरका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। सीसीएमसीको बैठकले आगामी फागुन 1 गतेबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिस गरेको सीसीएमसीकै प्रवक्ता सुनिता नेपालले जानकारी दिएकी हुन्। उनका अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्नेछ। विद्यालय, विश्वविद्यालय, तालिम सेन्टर, केन्द्र जनस्वास्थ्य मापदण्ड पालना गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सिफारिस गरिएको छ। उनले भनिन्, 12 वर्ष माथिका विद्यार्थीको हकमा नियमित कक्षा सञ्चालन गर्ने र 12 वर्ष मुनिकालाई आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्ने बताएका छिन्। त्यस्तै उनले सवारी साधनमा लगाइएको जोरबिजोर हटाएसँगै अब स्कुल पनि खोल्ने तयारी भएको छ। सरकारले कोरोनाका कारण पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्बाएर माघ मसन्तसम्म पुर्याएको हो। अब भने फागुन 1 गतेबाट भौतिक रूपमै पठन पाठन गर्ने सरकारले तयारी थालेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे पनि चुनावमा हुनेमा अझै अलमल कायम रहेको छ। सत्ता गठबन्धनमै रहेका दलका नेताहरूले स्थानीय तहको निर्वाचन वैशाखमै गर्न कानुनी जटिलता देखिने बताउन थालेकाले थप अनलता भएको हो। सरकारले सोमबार बसेको मन्त्रीपरिषदको बैठकबाट 2079 वैशाख 30 गते निर्वाचनको मिति घोषणा गरेको थियो। सरकारले निर्वाचनको मिति घोषणा गरे लगत्तै निर्वाचन आयोग तयारीमा जुटिसकेको छ। 2074 सालमा 3 चरणमा भएको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिको कार्यकाललाई लिएर विवाद कायमै छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनलाई टेकेर आगामी जेठ 5 गते सबै जनप्रतिनिधिको कार्यकाल सकिने बताएपछि सरकारले निर्वाचनको तय गरेको हो। संविधान र स्थानीय तहको निर्वाचन सम्बन्धी बाँझिएको ऐनलाई लिएर सत्ता गठबन्धनहरूकै नेताहरूले निर्वाचनमा कानुनी जटिलता आउन सक्ने बताइसकेका छन्। ऐन अनुसार जनप्रतिनिधिको कार्यकाल समाप्त हुनु 2 महिना अगाडि नै निर्वाचन भइसक्नुपर्ने प्रावधान छ। त्यस्तै संविधानको धारा 225मा गाउँसभा र नगरसभाको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने उल्लेख छ। 2074 सालमा 3 चरणमा भएको निर्वाचनमा जनप्रतिनिधिको पदावधि कहिले सकिन्छ भन्नेमा गठबन्धन अझै एकमत छैन। 2074 सालमा वैशाख 31, असार 14 र असोज 2 गते निर्वाचन भएको थियो। कानुनी जटिलताको विषयमा गठबन्धनले लामो बहस गरेपछि सरकारले निर्वाचनको मिति तय गरेको हो। यसअघि कानुन संशोधन गर्नुपर्ने गठबन्धनको बैठकले निष्कर्ष निकालेको थियो।